कति पैसा कमाउन सकिन्छ भन्ने सोच होइन, कति पैसा बचाउन सकिन्छ भन्ने सोच हुनुपर्छ। तर धेरै मानिसलाई यो कुरा थाहा हुँदैन। साथीहरू नमस्कार, हाम्रो यो पुस्तक वाचनको अर्को श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले यो रोबर्ट टी कियोसाकीद्वारा लिखित धनी बुबा गरिब बुबा भन्ने पुस्तकलाई तपाईँहरू सामु हुबहु जे छ त्यही प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आज फेरि हामी यो पुस्तकको अर्को पैसा कमाउने उपाय लिएर आएको छु। यहाँ चाहिँ जम्मा 6वटा पैसा कमाउने उपायहरू छन्। यसमा त हामीले पहिलो पैसा कमाउने उपाय तपाईँहरू सामु प्रस्तुत गरिसकेका छौँ। त्यसमा के थियो त भने हामीले पैसाको निम्ति काम गर्ने होइन, पैसालाई चाहिँ हामीले हाम्रो निम्ति काममा लगाउनु पर्छ। तर त्यो कसरी गर्न सकिन्छ त भन्ने कुरा हामीले थाहा पायौँ, हामीले जान्यौँ। त्यहाँ चाहिँ धनी बुबाले ती माइक र रोबर्ट टी कियोसाकीलाई हामीले पैसालाई कसरी काममा लगाउने, जुन कुरा हामीले विद्यालयमा सिकाउँदैनौँ। विद्यालयमा चाहिँ के सिकाउँछ त भने विद्यालयमा चाहिँ पैसालाई काममा लगाउने हुन् कि पैसाको निम्ति चाहिँ कति इमान्दार भएर हामी काम गर्न सक्छौँ भन्ने कुरा सिकाउँछ। तर रोबर्ट टी कियोसाकी र माइकलाई चाहिँ, माइकको बुवाले चाहिँ पैसालाई चाहिँ हाम्रो लागि काममा कसरी लगाउन सकिन्छ, जुन चाहिँ विद्यालयमा सिकाउँदैनन् भन्ने कुरा सिकाएको कुरा हामीले प्रस्तुत गऱ्यौँ। तपाईँले त्यो चाहिँ सुन्नुभएकै होला, हेर्नुभएकै होला। मैले त्यसमा चाहिँ तपाईँ चाहिँ प्लेलिस्ट बनाएर राखेको छु, त्यो तपाईँ चाहिँ रेगुलर सिरिजको रूपमा प्रस्तुत गर्दै पनि छु, तपाईँले सुन्नुभएकै होला। अब हामी यो चाहिँ यो अध्याय 3 मा, जुन अध्याय 3 छ यो पुस्तकको, त्यसमा चाहिँ तपाईँ चाहिँ पैसा कमाउने दोस्रो उपाय, पहिलो उपाय हामी पढ्यौँ, छवटा उपायमा एउटा उपाय हामी सकायौँ भनेपछि अब हामी पाँचवटा उपाय हामीसँग बाँकी छ। बाँकी पाँचवटा उपायसम्म चाहिँ दोस्रो उपाय तपाईँहरूसँग हामी प्रस्तुत गर्न चाहन्छु। यो पनि अलि लामो भएको भएर सायद यो पनि 2-3 खण्ड हुन्छ होला है साथीहरू, त्यसलाई म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। सबै पढ्दै चाहिँ घन्टा हुने भएको भएर तपाईँहरूलाई फेरि निकै बोर लाग्न सक्ने भएको भएर मैले खण्ड खण्ड गरेर तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु। अब सुरु गरौँ आजको यो भिडियो। अध्याय 3 उपाय नम्बर 2, पैसाको ज्ञान किन सिकाउन आवश्यक छ। यो हाम्रो चाहिँ अध्याय 2 अध्याय 3, यो हाम्रो चाहिँ अध्याय नम्बर अध्याय 3 र पैसा कमाउने उपाय नम्बर 2 मा चाहिँ के शीर्षक छ भने पैसाको ज्ञान किन सिकाउन आवश्यक छ हुन्छ। पैसा सम्बन्धी ज्ञान हुनु पर्यो क्या हामीसँग, हैन? हो, यो ज्ञान चाहिँ किन सिक्नु जरुरी छ त, हैन? मान्छेलाई पैसा सम्बन्धी ज्ञानै हुँदैन, हैन? यो कुरा हामी यहाँ थाहा पाउनेछौँ। अब सुरु गरेँ साथीहरू। मेरो सबैभन्दा असल साथी माइकले सन् 1990 देखि आफ्नो बुबाको ठूलो कार्यभार सम्हालिरहेको छ। उसले उसको बुबाको भन्दा बढी सफलता पाइरहेको छ। हामी एक अर्कासँग वर्षौंको एक दुईचोटि गल्फ कोर्समा भेट्छौँ। ऊ र उसकी श्रीमती यति धनी छन् कि तपाईँ त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। धनी बुबाको साम्राज्य धेरै सुरक्षित अवस्थामा छ। आजकल माइकले आफ्नो छोरालाई त्यसरी नै सिकाउँदैछ जसरी उसको धनी बुबाले हामीलाई सिकाएको थियो। सन् 1994मा 47 वर्षको उमेरमा म रिटायर भएँ। त्यसबेला मेरी श्रीमती किम 37 वर्षकी थिइन्। अवकाश पाउँदैमा हामीले काम गर्दैनौँ र गर्ने छैनौँ भन्ने होइन। यसको अर्थ जति नै चमत्कार हुने भए पनि हामी काम गर्न वा नगर्नको लागि स्वतन्त्र हुन्छौँ। यसको कारण के हो भने हाम्रो सम्पत्ति आफसे आफ बढिरहन्छ। मुद्रास्फीतिभन्दा तीव्र गतिमा मलाई लाग्छ स्वतन्त्रता यसलाई नै भन्छन्। हाम्रो सम्पत्ति धेरै छ अनि यो आफसे आफ अझै बढ्न सक्छ। अहिले बिरुवा झैँ बढिरहेको छ। तपाईँ वर्षौंसम्म यसमा पानी हालिरहनुहुन्छ। एक दिन यसलाई तपाईँको आवश्यकतै पर्ने छैन। यसको जरा जमिन मुनि प्रशस्त फैलिँदै गएको हुन्छ। त्यसपछि बिरुवाले तपाईँलाई सुखको लागि छाया र फल दिन थाल्छ। माइकले बुवाको कार्यभार अर्थात् साम्राज्य चलाउने विकल्प रोज्यो भने मैले अवकाश लिने। मसँग मानिसहरूले सधैँ सल्लाह मागिरहेका हुन्छन्। उनीहरू सोध्छन्, हामीले के गर्नु पर्ला, सुरुवात कहाँबाट र कसरी गर्ने, तपाईँको विचारमा कुन चाहिँ पुस्तक राम्रो होला, सफलताको रहस्य के हो, मैले करोडौँ रुपियाँ कसरी कमाउन सक्छु। यही बेला मलाई सधैँ याद आइरहने लेख सम्झना भयो जुन यहाँ दिँदैछु। सबैभन्दा धनी व्यापारी। सन् 1923 मा हाम्रा सबैभन्दा महान नेता र धनी व्यापारीहरू सिकागो स्थित एजवाटर ब्रिजमा जम्मा भए। उनीहरू निकै प्रख्यात थिए। चार्ल्स स्वाब सबैभन्दा ठूलो स्टिल कम्पनीका प्रमुख थिए। स्यामुअल इन्सुल विश्वको सबैभन्दा ठूलो युटिलिटीका अध्यक्ष थिए। हावर्ड हब्सन सबैभन्दा ठूलो ग्यास कम्पनीको हर्ताकर्ता थिए। आइबर क्रुजर विश्वको सबैभन्दा ठूलो कम्पनीमध्ये एक अन्तर्राष्ट्रिय खेलकुद कम्पनीका अध्यक्ष थिए। Leon Frazier bank of international सेटलमेन्ट्सको अध्यक्ष थिए। रिचार्ड व्हाइटनी न्युयोर्क स्टक एक्सचेन्जको प्रमुख थिए। आर्थर कटन र जेसी लिभरमोर सबैभन्दा ठूलो दुई स्टक स्पेकुलेटर्स सेयर कारोबार गर्ने थिए। यस्तै अल्बर्ट फल प्रेसिडेन्ट हार्डिङका क्याबिनेट मन्त्री थिए। 25 वर्षपछि यीमध्ये 9 जनाको दुखद अन्त्य भयो। जस्तो कि स्वाब 5 वर्षसम्म ऋणमा डुब्दै गरिबीमा मरे। इन्सुलको मृत्यु विदेशमा बेवारिसी अवस्थामा भयो। क्रुजर र कटन पनि बिरामीमै मरे। हब्सन पागल भए। व्हाइटनी र अल्बर्ट फल त्यसबेला जेलबाट रिहा हुँदै थिए। फ्रेजियर र लिभरमोरले आत्महत्या गरेका थिए। यी मानिसमा यस्तो घटना किन हुन पुग्यो भनेर सायद कसैले पनि सत्य बताउन सक्दैन। यो सन् 1923 को कुरा हो। हामीले यति मात्र भन्न सक्छौँ, सन् 1929 को बजार सङ्कट साथै आर्थिक मन्दी हुनुभन्दा ठिक अगाडिको समय थियो। यी मानिसमाथि आवश्यकताभन्दा बढी प्रभाव परेको हुनुपर्छ। विचारणीय कुरा, आज हामी यिनीहरूभन्दा धेरै कठिन समयमा बाँचिरहेका छौँ। विश्वभर परिवर्तन तीव्र गतिमा भइरहेको छ। मलाई लाग्छ अब आउँदो 25 वर्षमा यिनीहरूले झेल्नु परेको उतार चढाव जस्तै अवस्थामा आउनेछ। मलाई चिन्ता लागिरहेको छ। आज धेरैजसो मानिस पैसामाथि मात्र आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, न कि आफ्नो सबैभन्दा ठुलो सम्पत्तिमाथि। त्यो सबैभन्दा ठुलो सम्पत्तिको नाम हो शिक्षा। यदि लचिलो भएर दिमाग खुल्ला राख्दै उनीहरू सिक्नका लागि तयार हुने हो भने यी परिवर्तनका बावजुद उनीहरू धेरै धनी बन्न सक्छन्। पैसाले नै समस्याको समाधान गर्न सक्छ भन्ने सोचाइ भएकाहरूको लागि भने पछि आउने समय समस्याग्रस्त हुनेछ। बुद्धिले समस्याहरू सुल्झिन्छन् र पैसा प्राप्त गर्न सकिन्छ। यदि तपाईसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिक्ने छैन। कति पैसा कमाउन सकिन्छ भन्ने सोच होइन, कति पैसा बचाउन सकिन्छ भन्ने सोच हुनुपर्छ। तर धेरै मानिसलाई यो कुरा थाहा हुँदैन। हामीले चिट्ठा विजयी त्यस गरिब मानिसको कथा सुनेकै छौँ, जो अचानक धनी बनेर पनि केही समय पश्चात फेरि गरिब बन्न पुग्छ। उनीहरूले लाखौं करोडौं जित्छन् र पनि पुनः सुरुकै अवस्थामा आइपुग्छन्। तपाईँले कुनै व्यावसायिक एथलेटिक्सहरूका कथा पनि पढ्नु भएको होला, जसले 24 वर्षकै उमेरमा हरेक वर्ष करोडौं डलर कमाउँछन् र 34 वर्षको उमेरमा उनीहरू पुल मुनतिर सुत्नुपर्छ। आजकै पत्रिकामा एउटा युवा बास्केटबल खेलाडीको खबर छापिएको छ, जो एक वर्षभित्र पहिले मात्र करोडौं डलरका मालिक थिए। साथी वकिल र अकाउन्टेन्टहरूले आफ्नो पैसा उडाइदिए भन्ने गुनासो गर्दै आज उनी घुमिरहेका छन्। आज उनी निकै कम पारिश्रमिक लिएर कार धुने काम गरिरहेका छन्। उनी मात्र 29 वर्षका छन्। उनलाई कार धुने कामबाट पनि निकालिएको छ। उनले कार धुने बेलामा आफ्नो हातबाट च्याम्पियनसिप रिङको औँठी निकाल्न नमान्नु कामबाट निकालिनुको कारण रहेछ। उनले आफूलाई भेदभाव गरियो भन्दै निकालेकोमा विरोध गरिरहेका कारण त्यो खबर पत्रिकामा छापिएको रहेछ। औँठी नै त उनको महान जिन्दगीको एकलौटी चिनो हो। उनको भनाइमा यदि उनको औँठी निकाल्नु पर्यो भने बाँच्नुको कुनै सार रहने छैन, उनी मर्ने छन्। अहिले सन् 1997मा मैले धेरै नयाँ करोडपति चिन्छु। एकपल्ट फेरि सन् 1920 ताकको समयको याद आउँदैछ।
हुन त यति धेरै मानिस त्यस बेलामा भन्दा धनी भएकोमा म खुसी छु। उनीहरूलाई सचेत गराउन के मात्र चाहन्छु भने लामो समयसम्म तपाईँले कति पैसा कमाउनुभयो भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा लामो समयसम्म कति पैसा बचाएर राख्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले कति पिँढीसम्म त्यस पैसालाई राख्नुहुनेछ भन्ने कुराले महत्त्व राख्छ। जब मानिसहरूले मलाई हामीले कसरी सुरुवात गर्ने या छिट्टै धनी कसरी बन्न सकिन्छ भनी सोध्छन्, त्यस बखत मेरो जवाब सुनेर उनीहरू धेरै चिन्तित हुन्छन्। मेरो धनी बुबाले मलाई बाल्यकालमा भनेको कुरा मात्र उनीहरूलाई म भन्ने गर्छु। यदि तिमी धनी बन्न चाहन्छौ भने तिमीमा पैसाको ज्ञान हुनुपर्छ। धनी बुबासँग भेट हुन साथ उहाँको विचारले मेरो दिमागमा हलचल मचाउँथ्यो। मैले पहिले पनि भने, मेरो शिक्षित बुवाले सधैँ किताब पढ्नुका फाइदा भनिरहनुहुन्थ्यो। अर्कोतिर मेरो धनी बुबाले वित्तीय साक्षरता वा पैसाको ज्ञान बढाउनमा जोड दिनुहुन्थ्यो। यदि एम्पायर स्टेट बिल्डिङ बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले गहिरो खाल्डो खनाउनु पर्नेछ, जसमा बलियो जग हाल्न लगाउनु पर्नेछ। यदि कुनै उपनगरमा एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईँले मात्र 6 इन्चको कङ्क्रिटको स्लेब हाल्नु पर्नेछ। तर दुर्भाग्य बहुसङ्ख्यक मानिस धनी बन्ने चक्करमा 6 इन्चको स्लेबमाथि एम्पायर स्टेट बिल्डिङ उभ्याउन चाहन्छन्। हाम्रो स्कुलले शिक्षा प्रणालीको त्यो जमानाको हो जुन जमानामा खेतीपाती नै अर्थव्यवस्थाको आधार थियो। आज पनि उनीहरू जग बिनाको घरमाथि विश्वास गर्छन्। धुलोको भुइँ आज पनि लोकप्रिय छ। त्यसैले स्कुलबाट निस्किने केटाकेटीहरूले आर्थिक जग हुँदैन। केटाकेटीहरूको आर्थिक जग हुँदैन। जब एक दिन उनीहरूलाई निन्द्रा लाग्दैन, ऋणमा डुब्न थाल्छन्, अनि मात्र उनीहरू अमेरिकी सपना देख्न थाल्छन्। पैसाको समस्या धनी भएर मात्र सुल्झाउन सकिन्छ भनी त्यस बखत निर्णयमा पुग्छन्। महल बन्न सुरु हुन्छ। यो महल जति जति माथितिर उठ्दै जान्छ त्यति त्यति एम्पायर स्टेट बिल्डिङको सट्टामा लिनिङ टावर जस्तै झुल्दै जान्छ। माइक र मेरो सन्दर्भमा भने दुवै विकल्प सम्भव थियो, किनभने हाम्रो आर्थिक जग बलियो थियो। साथै हामीले सानैदेखि पैसाको बारेमा ज्ञान बटुलिसकेका थियौँ। हेर्ने हो भने अकाउन्टिङ सायद संसारको झर्को लाग्दो विषय हो। यो ज्यादै झन्झटिलो विषय पनि हो। यद्यपि तपाईँ लामो समयसम्म धनी बनिरहन चाहनुहुन्छ भने यो सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो। सवाल यति मात्रै हो, तपाईँ यति झन्झटिलो र पट्यार लाग्दो विषय आफ्ना बच्चालाई कसरी सिकाउन सक्नुहुन्छ? यस सवालको जवाब यति मात्र हो, यसलाई सजिलो बनाएर पहिला चित्रको माध्यमबाट सिकाउनुहोस्। धनी बुबाले माइक र मेरो लागि एउटा बलियो आर्थिक जग बनाउनु भएको थियो। हामी साना बच्चा भएकाले उहाँले हामीलाई सिकाउने एउटा सजिलो तरिका अपनाउनु भएको थियो। वर्षौंसम्म चित्र र शब्दहरूको प्रयोगबाट उहाँले मलाई सम्झाइरहनुभयो। माइक र मैले ती सजिला डायग्राम्सको सहायताले आर्थिक शब्दावली र पैसाको खेललाई बुझ्न सक्यौँ। यसको कैयौँ वर्षपछि मात्र धनी बुबाले अङ्कहरू जोड्न सुरु गर्नुभयो। आज माइकले आफूलाई आवश्यक भन्दा बढी सूक्ष्म र जटिल एकाउन्टिङ विश्लेषण गर्न सक्छ। उसँग 10 वर्षको साम्राज्य छ। उसँग 10 अर्बको साम्राज्य छ। म यति धेरै विश्लेषण गर्दिनँ किनभने मेरो साम्राज्य सानो छ, तर हामी दुवैको जग सजिलो थियो। आउँदा पृष्ठहरूमा म तपाईँको अगाडि दिने सजिला चित्र कोर्नेछु, जुन माइकको बुबाले हाम्रो लागि कोरेका थिए। ती सजिला भए पनि उनले दुई साना बालकलाई ठोस र गहिरो जगमाथि सम्पत्तिको ठुलो महल बनाउन सिकाए। नियम नम्बर 1, तपाईँले सम्पत्ति एसेट्स र दायित्व ल्याबिलिटिज बीचको फरक थाहा पाउनुपर्छ। सधैँ सम्पत्ति किन्नु नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँलाई यति मात्र थाहा भए पनि पुग्छ। यो पहिलो नियम हो। यो अकाट्य नियम हो। यो सजिलो पनि छ। यो नियम कति महत्त्वपूर्ण छ भने धेरैले थाहा हुँदैन।
धेरै मानिसलाई सम्पत्ति र दायित्वबीच फरक थाहा हुँदैन, त्यसैले उनीहरू पैसाको समस्यामा अल्झिरहन्छन्। धनीहरू सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यमवर्गीय मानिस दायित्व जम्मा गर्छन्। तर गजबको कुरा, उनीहरूले सम्पत्ति जम्मा गरिरहेको छु भन्ने ठानिरहेका हुन्छन्। धनी बुबाले माइक र मलाई यसो भन्नुहुँदा उहाँले ठट्टा गरिरहे झैँ हामीलाई लागिरहेको थियो। हामी दुई फुच्चीहरूले धनी बन्ने रहस्य जान्न जति प्रयासरत हैरानी गर्नु पर्ला भन्ने ठानेका थियौँ, त्यसको विपरीत यसको उत्तर अति सजिलो थियो। यो अति सजिलो भएको देखेर यसको बारेमा हामीले लामो समयसम्म मनन गरिरह्यौँ। सम्पत्ति भनेको के हो? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, अहिले त्यसको बारेमा चिन्ता नगर, अहिले केवल यस विचारलाई दिमागमा घुस्न देऊ। यदि तिमीलाई यसलाई सजिलै बुझ्न सक्छौ भने तिम्रो जीवनको एउटा योजना हुन्छ र तिमीलाई जीवनभर कहिले पैसाको खाँचो हुने छैन। यो सजिलो छ, त्यसैले यसलाई नदेखे झैँ गरिन्छ। तपाईँको मतलब हामीले सम्पत्ति के हो भन्ने मात्र जान्न जरुरी छ, त्यसपछि के त्यसलाई पाए? त्यसपछि के त्यसलाई पाए? धनी बनिया के त्यसलाई पाए? धनी बनि त्यसपछि के त्यसलाई पाए? के त्यसपछि के त्यसलाई पाए? जरुरी छ, त्यसपछि के त्यसलाई पाए? धनी बनिहाल्छौ? मैले सोधेँ। के त्यसपछि त्यसलाई पाए धनी बनिहाल्छौ? मैले सोधेँ। धनी बुबाले सहमति जनाउँदै भन्नुभयो, हो, यो त्यत्तिकै सजिलो छ। यदि यो त्यति सजिलो छ भने फेरि मानिसहरू किन धनी बन्दैनन् त? मैले सोधेँ। धनी बुबा मुस्कुराउनु भयो, किनभने मानिसहरू सम्पत्ति र दायित्व छुट्याउन सक्दैनन्। मैले सोधेको थिएँ, युवाहरू यति मूर्ख कसरी हुन सक्छन्? यदि यो यति धेरै सजिलो र महत्त्वपूर्ण छ भने प्रत्येकले यसलाई बुझ्न र खोज्न किन चाहँदैनन्? सम्पत्ति र दायित्व भनेको के हो भन्ने बुझाउन धनी बुबालाई केही मिनेट मात्र लाग्यो। ठुला मानिसलाई यो नियम सम्झाउन मलाई धेरै कठिन हुन्छ। किन? किनभने उनीहरू बढी स्मार्ट हुन्छन्। धेरैजसो मानिसले सजिलो विचारलाई बुझ्न नसकेको मैले देखेको छु। यसको कारण भनेको उनीहरूलाई भिन्न प्रकारले शिक्षा दिइएको छ। उनीहरूलाई अर्कै प्रोफेसनल्सले पढाएका छन्, जस्तै bankers, accountants, real estate agents, financial planners आदि। धेरैजसो ठुलो मानिसले धेरै कुरा बिर्सनु पर्ने बाध्यता हुन्छ। एकपटक फेरि केटाकेटी बन्नुपर्ने हुन्छ। एउटा विवेकशील वयस्कलाई सरल परिभाषामाथि ध्यान दिनु मूर्खता हो भन्ने लाग्छ। धनी बुबा क्या सिद्धान्तमा विश्वास गर्नुहुन्थ्यो? मूर्ख यसलाई साधारण रहन देऊ। त्यसैले उहाँले दुई साना केटाको उपायलाई सरल बनाउनुहुन्थ्यो। यसरी उहाँले हाम्रो पैसाको जगलाई धेरै बलियो बनाइदिनु भयो। त्यसो भए मुस्किल र झन्झट के कारणले हुन्छ? यति सरल कुरा कसरी कठिन बन्न पुग्छ? कसैले यसको सम्पत्तिलाई किन किन्छन् जुन वास्तवमा सम्पत्ति नभएर दायित्व हुन्छ? यसको जवाफ हामीले प्रचलित शिक्षामा पाउँछौँ। हामीले साक्षरता शब्दमाथि ध्यान दिन्छौँ र पैसाको साक्षरतालाई नदेखे झैँ गरिदिन्छौँ। कुनै वस्तु सम्पत्ति हो या दायित्व हो, सम्पत्ति हो या दायित्व भने पैसाको साक्षरतालाई नदेखे झैँ गरिदिन्छौँ। कुनै वस्तु सम्पत्ति हो या दायित्व हो भने यसरी थाहा पाउन सकिन्छ। कुनै सम्पत्ति दायित्व, कुनै वस्तु सम्पत्ति हो या दायित्व हो भने कसरी थाहा पाउन सकिन्छ? यसको अर्थ बुझ्न यदि शब्दकोशमा हेर्न थाल्नुभयो भने तपाईँ झन्झटमा फस्नुहुनेछ। मलाई लाग्छ त्यहाँ दिइएका परिभाषा कुनै अकाउन्टेन्टलाई राम्रो लाग्ला। साधारण मानिसले यसलाई पूर्ण रूपले बुझ्न सक्दैन। तर कुनै कुरा यस्तो हुन्छ जुन हाम्रो मस्तिष्कले बुझ्न सकेको हुँदैन भन्ने मान्नमा वयस्कहरू आफ्नो अपमान ठान्छन्। साना बच्चालाई सम्झाउने बेलामा धनी बुबाले एकपल्ट भन्नुभएको थियो, सम्पत्तिलाई शब्दहरूले होइन अङ्कहरूले पढिन्छ। यदि अङ्कहरूलाई पढ्न सक्दैनौ भने तिमीहरूलाई सम्पत्ति र जमिनमा खनिएको खाल्डो कुनै फरक महसुस हुँदैन। लेखमा अङ्क महत्त्वपूर्ण छैन, तर जुन अङ्कले तपाईलाई लेखामा अङ्क महत्त्वपूर्ण छैन, तर जुन अङ्कले तपाईलाई भनिरहेको छ त्यो महत्त्वपूर्ण छ। यो कुरा शब्द जस्तै छ। शब्दहरू महत्त्वपूर्ण हुँदैनन्, तर ती कुरा महत्त्वपूर्ण हुन्छन् जुन शब्दको माध्यमबाट बताइन्छ। कैयौँ मानिस पढ्छन् तर त्यसको भाव बुझ्न सक्दैनन्, तर उच्च चरणगत पढाइमा पढेको कुरा बुझ्न सक्ने योग्यता हुन्छ। यस विषयमा सबैको भिन्न भिन्न योग्यता हुन्छ। उदाहरणको लागि मैले भर्खरै नयाँ भिडियो प्लेयर किने। यसका साथमा निर्देशिका पुस्तिका पनि थियो। भिडियो प्लेयरलाई कसरी प्रोग्राम गर्ने भनेर त्यसमा लेखिएको थियो। शुक्रबार साँझ आउने आफ्नो फेभरेट टिभी सोमा रेकर्ड गर्न चाहन्थे, तर त्यस निर्देशिका पुस्तिकालाई पढ्दा पढ्दै म पागल हुन पुगेँ। मलाई दुनियाँको कुनै पनि कामभन्दा भिडियो रेकर्ड प्रोग्राम गर्न गाह्रो हुन्छ भन्ने लागिरहेको थियो। शब्दहरू चिन्न मैले ए ग्रेड पाइरहेको थिएँ, बुझ्नलाई भने एफ ग्रेड पाउँदै थिएँ। धेरैजसोलाई पैसाको मामिलामा यस्तो हुन्छ जस्तो मलाई भिडियो प्लेयर प्रोग्राममा भएको थियो। यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले अङ्कहरूलाई पढ्न र बुझ्न सक्नुपर्छ। मैले आफ्नो धनी बुबालाई हजारौँ पटक यो कुरा सुनेको छु। धनीहरूले सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यमवर्गीयहरूले दायित्व जम्मा गर्छन्। यहाँ सम्पत्ति एसेट्स र दायित्व लियाबिलिटिजमा के फरक हुन्छ भनेर बताउँदैछु। धेरैजसो अकाउन्टेन्ट र फाइनेन्सियल प्रोफेसनलहरू परिभाषाप्रति आपसमा सहमत हुँदैनन्, तर यो सरल रेखाचित्र दुई साना बच्चाको लागि मजबुत वित्तीय जग बसाल्नमा धेरै उपयोगी रह्यो। ससाना बच्चाले पनि बुझ्न र सिक्न सम्भव हुने सजिलो हिसाबले उहाँले यो रेखाचित्र प्रयोग धेरै गर्नुभयो। शब्दको प्रयोग सकेसम्म कम गर्नुभयो भने अङ्कको प्रयोग त कैयौँ वर्षसम्म गर्दै गर्नु भएन। यो एउटा सम्पत्तिको नगद प्रवाह ढाँचा क्यास फ्लो प्याटर्न हो। सँगै दिएको बक्स एउटा आम्दानी स्टेटमेन्ट हो, जसलाई प्राय लाभ र हानिको स्टेटमेन्ट पनि भनिन्छ। यहाँनिर चाहिँ एउटा स्टेटमेन्ट दिएको छ, यो चाहिँ यो दिएको छ, यसलाई चाहिँ भनिएको छ। खर्च देखाउँछ। आउने र जानेवाला पैसा तलको चित्र ब्यालेन्स सिट हो। यसमा सम्पत्ति र दायित्वलाई एकै ठाउँमा राखेर हेरिन्छ, त्यसकारण यसलाई ब्यालेन्स सिट भनिन्छ। अर्थात् सम्पत्ति र दायित्वलाई यसमा ब्यालेन्स गरिन्छ। केही मानिसमा पैसाको ज्ञान हुँदैन, उनीहरू आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट बीचको सम्बन्धलाई जान्दैनन्। यिनीहरूको सम्बन्ध जान्नु असाध्यै जरुरी हुन्छ। पैसाको अभावको मुख्य कारण मानिसहरूले सम्पत्ति र दायित्व बीचको अन्तरलाई ठिक तरिकाले बुझ्न सकेका हुँदैनन्। प्राय यी दुई शब्दको परिभाषाले पनि समस्या खडा गरिदिन्छ। यदि तपाईँ दुविधाग्रस्त बन्न चाहनुहुन्छ भने शब्दकोश उठाएर त्यसमा सम्पत्ति र दायित्व शब्दको अर्थ हेर्नुहोस्। अब यी परिभाषाको तात्पर्य अकाउन्टेन्टले त राम्ररी बुझ्न सक्छ, तर सर्वसाधारणको लागि यो कुनै विदेशी भाषामा लेखिएको परिभाषा सरह हुन पुग्छन्। तपाईँ परिभाषामा लेखिएको शब्दलाई पढ्न त सक्नुहुन्छ, तपाईँ लेखिएको शब्दलाई पढ्न त सक्नुहुन्छ, तर राम्रोसँग बुझ्न कठिन छ। त्यसकारण मैले पहिले भने जस्तै मेरो धनी बुबाले दुवै साना बच्चालाई सजिलो परिभाषामा सिकाउनुभयो। सम्पत्ति त्यही हो जसले तिमीहरूको गोजीमा पैसा भरिदिन्छ। राम्रो, सजिलो र उपयोगमा आउने परिभाषा त्यही हो। यो एउटा दायित्वको नगद प्रवाह ढाँचा हो। यो चाहिँ दायित्वको नगद प्रवाह ढाँचा भनेर यहाँ चाहिँ दिएको छ यो चित्र है। अब सम्पत्ति र दायित्वलाई चित्रमा बुझाइएकाले शब्दमा दिएको परिभाषालाई बुझ्न धेरै सजिलो हुनेछ। सम्पत्ति त्यो हो जसद्वारा मेरो खल्तीमा पैसा आउँछ।
दायित्व त्यो हो जसबाट खल्तीको पैसा बाहिरिन्छ। वास्तवमा तपाईले यति नै बुझे हुन्छ। यदि धनी बन्न चाहनुहुन्छ भने तपाईले जीवनभर सम्पत्ति किनिरहनुहोस्। यदि गरिब र मध्यमवर्गीय मानिस बन्न चाहनुहुन्छ भने दायित्व किनिरहनुहोस्। यिनीहरू बीचको फरक नजान्नाले धेरैजसो मानिस जीवनभर पैसाको अभावमा पिल्सिरहन्छन्। पैसाको बारेमा मानिसहरू चिन्तित भइरहनुको मूल कारण उनीहरूलाई न त शब्दको ज्ञान हुन्छ न त अङ्कको। जुन मानिसलाई पैसाको कठिनाई भइरहन्छ उसले जान्नुपर्छ शब्द र अङ्कमा केही यस्ता कुरा छन् जसलाई उनीहरूले पढ्न सकिरहेका छैनन्, कुनै चिजलाई सही तरिकाले बुझिरहेका छैनन्। धनीहरू किन धनी हुन्छन् भने उनीहरू पैसाको अभावले रुमलिरहेका मानिसभन्दा धेरै नै बुझ्ने हुन्छन्। त्यसैले यदि तपाईँ धनी बन्न र सम्पत्ति बनाइराख्न चाहनुहुन्छ भने शब्द र अङ्क सम्बन्धी साक्षरता र समझ हुनु महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्नुहोस्। चित्रहरूमा जुन तीर देखाएको छ त्यसले पैसाको बहाव अर्थात् क्यास फ्लोलाई दर्शाउँछ। ध्यान राख्नुहोस्, मात्र अङ्कको भरमा सबै कुरा बुझ्न सकिँदैन। त्यसैगरी शब्दले मात्रै पनि सबै कुरा बुझिँदैन। महत्त्व त सम्पूर्ण कथाकै हुन्छ। महत्त्व त सम्पूर्ण कथाकै हुन्छ। कुनै वित्तीय रिपोर्टमा अङ्कहरू पढ्नु, प्लट र कथा लेख्नु सरह हुन्छ। पैसा कहाँ जाँदैछ भन्ने कुराको कथा 80% परिवारको पैसाको कथा कस्तो हुन्छ भन्ने धनी बन्नको लागि उनीहरू कडा परिश्रम गरिरहन्छन्। भनाइको अर्थ पैसा कमाउँदैन भन्ने होइन, साँचो अर्थमा उनीहरू जीवनभर सम्पत्तिको ठाउँमा दायित्व किनिरहन्छन्। उदाहरणको लागि एउटा गरिब वा घरमै बसिरहने युवकको नगद प्रवाहको ढाँचा हो। चाहिँ एउटा युवकको नगद प्रवाहको ढाँचा भन्ने यहाँ ढाँचा दिएको छ है। तपाईँ चाहिँ मध्यमवर्गीय मानिसको नगद प्रवाह ढाँचा होइन, यो एउटा धनी मानिसको नगद प्रवाह तिनवटा मानिसको चाहिँ नगद प्रवाहको ढाँचा यसरी प्रस्तुत गरिएको छ। तपाईले देख्नुभयो हरेक चित्र धेरै सरल बनाइएका छन्। हामीमध्ये हरेकले बच्नको लागि खर्च गर्नुपर्ने हुन्छ। घाँस, बाँस र कपासको आवश्यकता हुन्छ। गरिब, मध्यमवर्गीय र धनी मानिसको जिन्दगीमा पैसा कसरी आउँछ र जान्छ भनी चित्रले देखाएको छ। नगद प्रवाहले सम्पूर्ण कथा बताइदिएको छ। यो विवरणले ती मानिस आफ्ना पैसाको उपयोग कसरी गर्छन् वा एकपल्ट पैसा हातमा आइसकेपछि त्यसले के गर्छन् भनी बताउँछन्। मैले आफ्नो कथा अमेरिकाको सबैभन्दा धनी मानिसबाट सुरु गरेँ, किनभने धेरै मानिसको सोचमा यही गल्ती हुन्छ भन्ने बताउन सकौँ। पैसाले हरेक समस्या सुल्झाउन सकिन्छ भन्ने मान्नुमा नै गल्ती हुन्छ। त्यसैले मानिसहरू मसँग फटाफट धनी बन्ने तरिका सोधे। मलाई अप्ठ्यारोमा पार्छन्। त्यस बखत म काम्न थाल्छु या उनीहरूले सोध्छन् कहाँबाट सुरु गर्ने। म प्राय सुन्छु म ऋणमा छु, त्यसकारण मैले अरू धेरै पैसा धेरै कमाउनु पर्ने हुन्छ। तर पैसाले समस्या नसुल्झिएको देखिएको छ। साँच्चै भन्नुपर्दा यसबाट अझै समस्या थपिन्छ। पैसाले हाम्रो मानवीय कमजोरीलाई सक्रिय बनाउने काम गर्छ। त्यसैले त्यस सक्रिय बनाउने काम गर्छ। यसले प्राय हाम्रो अन्जान पक्षमाथि प्रभाव पार्छ। त्यसैले यदि कुनै मानिसले अचानक धेरै सम्पत्ति पायो भने, जस्तो कि पैतृक सम्पत्ति, तलबमा अतिवृद्धि या चिट्ठा पर्यो भने पैसा हात परेको केही समयपछि ऊ पहिलेकै अवस्थामा कंगाल हुन पुग्छन्। कैयौँ पल्ट त्योभन्दा पनि खराब स्थितिमा पुग्छन्। पैसाले तपाईँको दिमागमा घुमिरहेको नगद प्रवाह ढाँचालाई उजागर गरिदिन्छ। यो ढाँचामा तपाईँको आम्दानी बढ्यो भने खर्च पनि त्यत्तिकै अनुपातमा अझै बढ्ने सम्भावना हुन्छ। त्यसैले एउटा उखान चरितार्थ हुन पुग्छ, मूर्ख र उसको पैसाको शानदार भोज हुन्छ। मैले धेरैचोटि भनिसकेँ, हामी स्कुल यसर्थ जान्छौँ ताकि शैक्षणिक र व्यावसायिक योग्यता हासिल गर्न सकौँ। यी दुवै निश्चित रूपमा धेरै नै महत्त्वपूर्ण छन्।
हाम्रो व्यावसायिक योग्यताको कारणले नै हामी पैसा बनाउन सिक्छौँ। सन् 1960 को दशकमा म जब हाई स्कुलमा थिएँ त्यसबेला भन्ने गरिन्थ्यो, यदि कुनै विद्यार्थी पढ्न लेख्न राम्रो छ भने पछि गएर त्यो होनहार पढ्न लेख्नमा राम्रो छ भने पछि गएर त्यो होनहार विद्यार्थी डाक्टर बन्नेछ। प्राय त्यस विद्यार्थीसित सोध्दैनथे कि उनी डाक्टर नै बन्न चाहन्छन् त। यो मान्यता नै भइसकेको थियो, सोधिरहनु जरुरी थिएन। यसको मूल कारण त्यसबेला यो पेसामा सबैभन्दा बढी पैसा देखिन्थ्यो। आज डाक्टरका अगाडि पैसाको सङ्कट धेरै नै छ। भगवानको कृपाले त्यस्तो सङ्कट अरूलाई नपरोस्। बिमा कम्पनीहरूले यस व्यवसायमाथि दबाव दिइरहेको छन् भने सरकारले पनि हात हालिरहेको छ। त्यस्तै न्यायालयमा मुआब्जा सम्बन्धी मुद्दा परिरहेको अवस्था छ। आजकल बच्चाहरू बास्केटबल स्टार बन्न चाहन्छन्, टाइगर वुड्स जस्तै गल्फ खेलाडी बन्न चाहन्छन्, कम्प्युटर विशेषज्ञ बन्न चाहन्छन्। यति मात्र नभई फिल्मी कलाकार, चर्चित गायक, ब्युटी क्विन या वाल स्ट्रिटमा ट्रेडर बन्न चाहन्छन्। त्यसो हुँदा अब डाक्टरमा भन्दा पनि सम्पत्ति र इज्जत यही ठाउँमा छन्। आजकल बच्चाहरूलाई स्कुलमा राम्ररी पढ्नको लागि प्रेरित गर्न मुस्किल हुँदै गएको छ। उनीहरूले के बुझ्न थालेका छन् भने व्यवसाय सफलता र शैक्षणिक सफलता बीच कुनै सोझो सम्बन्ध अहिले छैन जति पहिला पहिला हुने गर्थ्यो। विद्यार्थीमा स्कुल छोड्ने बेला पैसाको कुनै ज्ञान हुँदैन। त्यसैले पढे लेखेका करोडौँ मानिस आफ्नो क्षेत्रमा सफल भए पनि पछि पैसाको अभावमा झुलिरहन्छन्। उनीहरू अझ धेरै मेहनत गर्छन् तर आफ्नो समस्यालाई जित्न सक्दैनन्। उनीहरू शिक्षामा पैसा कमाउन सिकाउँदैनन्। उनीहरूको शिक्षामा पैसा कमाउन सिकाउँदैनन् भन्ने गुनासो नभई पैसा कमाइसकेपछि त्यसलाई कसरी उपयोग गर्ने र कसरी सम्हाल्ने भन्ने कुराको कमी हो। यसलाई नै पैसाप्रतिको बुझाइ भनिन्छ। पैसा कमाइसकेपछि त्यसलाई के गर्ने, आफूसँग कति लामो समयसम्म राखिराख्ने र आफ्नो पैसालाई कडा परिश्रम कसरी गराउने भन्ने ज्ञान उनीहरूले सिकेका हुँदैनन्। धेरैजसोलाई पैसाको अभावको कारण थाहा नै हुँदैन। यस्तो हुनुको कारण पैसा सम्बन्धी ज्ञानको अभाव हो। कुनै मानिस पढेलेखेको होला वा उसको आफ्नो कारोबार सफल भएको पनि हुनसक्छ, तर उनीहरूमा पैसाको ज्ञान नहुन सक्छ। त्यस्ता मानिस प्राय आवश्यकता भन्दा धेरै कडा मेहनत गर्छन्, तर पैसालाई कसरी आफ्नो लागि कडा मेहनत गराउने भन्ने चाहिँ जान्दैनन्। साथीहरू, मैले यो पैसा कमाउने छवटा उपायमध्ये पहिलो दोस्रो उपायको अध्याय 3 मा दोस्रो उपाय जुन थियो त्यो दोस्रो उपाय पनि अलि लामो भएको भएर खण्ड खण्ड गर्ने विचार गरेँ। किनभनेदेखि अब हेर्नुहोस् त, तपाईँ बत्ती 33 मिनट भइसकेको छ, आधी घन्टाभन्दा बढी भइसक्यो। भनेपछि यो चाहिँ पैसा कमाउने दोस्रो उपायको पहिलो थोरै खण्ड मैले तपाईँहरूसँग प्रस्तुत गरेँ भने अब बाँकी चाहिँ अर्को खण्डमा तपाईँहरूसँग प्रस्तुत गर्ने बाचासहित अहिलेलाई म तपाईँहरूसँग बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि हाम्रो पुस्तक वाचक तपाईँहरूलाई कस्तो लागिरहेछ तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले छुट्टिन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।